नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक नारायण दत्त पौडेलले संगठनको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन सीमा सुरक्षा, विपद व्यवस्थापन र आर्थिक सुशासनलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले संगठनको छवि सुधार्न र जनअपेक्षा अनुसार नतिजा दिन आफू क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सीमा सुरक्षाको सन्दर्भमा महानिरीक्षक पौडेलले जनशक्ति र प्रविधिको चुनौतीका बावजुद थप प्रभावकारी परिचालन गर्ने बताउनुभयो। उहाँले सीमा नाकामा हुने नागरिकको आवत जावतलाई सहज बनाउन र सीमा अपराध नियन्त्रण गर्न बोर्डर इन्टरभ्याक्सन टिमको अवधारणा ल्याइएको जानकारी दिनुभएको छ। राजस्व चुहावट नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै महानिरीक्षक पौडेलले संगठनभित्र आर्थिक सुशासन र पारदर्शिताका लागि जिरो टोलरेन्स, शून्य सहनशीलताको नीति लिइने स्पष्ट पार्नुभयो।
सबभन्दा पहिला चाहिँ अब यहाँहरूले अहिलेसम्म जुन सशस्त्र प्रहरी बललाई संस्थागत रूपबाट जुन आफ्नो क्षेत्रबाट सहयोग पुर्याउँदै आउनुभएको छ समग्र सञ्चार जगतको क्षेत्रबाट, त्यसको लागि सङ्गठन प्रमुखको तर्फबाट, संस्थाको तर्फबाट मैले हार्दिक धन्यवाद सबैमा दिन चाहन्छु। र मेरो अपेक्षा पनि के छ भने अब आगामी समयमा यस्तै संस्थागत सम्बन्ध रहिरहोस् र यहाँहरूबाट चाहिँ पूर्ण रूपमा यो सङ्गठनलाई चाहिँ यहाँहरूले देखेका, बुझेका र सङ्गठनले पनि अब आज आगामी दिनमा चाहिँ नि हाम्रो जुन म्यान्डेटहरू छ, जिम्मेवारीहरू छ, यसलाई कसरी पर्फर्म गर्न सकिन्छ बेटर रूपमा, प्रभावकारी रूपमा भन्ने सन्दर्भमा यहाँहरूको चाहिँ नि सहयोग पनि प्राप्त होस्, त्यसको अपेक्षा मैले गरेको छु। अझ प्रभावकारी ढङ्गले अझ राम्रो गर्न सकियोस् भन्ने नै हामी सबैको चाहिँ नि उद्देश्य छु। यहाँहरू चाहिँ जसरी आज हाम्रो अनुरोधमा यहाँ आइदिनु भयो, सबैजना यहाँ जम्मा भइदिनु भयो, हामी एकदम आभारी छौँ। सङ्गठनको तर्फबाट आभार पनि म व्यक्त गर्न चाहन्छु र हाम्रो यो संस्थागत र व्यक्तिगत सम्बन्ध पनि यो चाहिँ रहिरहोस्। यहाँहरूले नै हामीलाई चाहिँ मार्ग प्रशस्त गर्ने र आँखा ओपन गर्ने नै यहाँहरू हो। यहाँहरू मार्फतै हामीले सबै कुरा थाहा पाउने, जानकारीमा राख्ने र आएका कुराहरूलाई पनि सङ्गठनले पूर्ण रूपमा प्राथमिकताका साथ त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने, लागू गर्ने र कोसिस गर्ने कुराहरू हो। अहिले म नियुक्ति भइसकेपछि अब केही कुराहरूमा मैले प्राथमिकता साथ चाहिँ अगाडि बढाएको छु। जस्तो विपद व्यवस्थापनको सन्दर्भमा पनि अब सबै कुराहरू प्रवक्ता मार्फतै आइसकेको छ। म यसमा धेरै टिप्पणी म गर्न चाहन्न। अब यहाँहरूलाई खालि सिम्पली एउटा चाहिँ नि विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ हामीले अब पूर्ण रूपमा तयारीका साथ प्रतिकार्य योजना बनाएरै समन्वयका साथ अगाडि बढिरहेका छौँ। सशस्त्र प्रहरी बलले यो क्षेत्रमा सङ्गठनको स्थापना कालदेखि नै अब प्रभावकारी ढङ्गले चाहिँ नि काम गर्ने, कार्य सम्पादन गर्ने विपदको क्षेत्रमा कोसिस गरिरहेको छ। यो हाम्रो सामु चाहिँ जगजाहेरै छ। अब अर्को प्रमुख विषय र जिम्मेवारी भनेको सीमा सुरक्षाको कुरा छ। सीमा सुरक्षामा अहिले हामीले विगतको भन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी हामीले परिचालन गर्न सक्छौँ र यसलाई चाहिँ नै जस्तो अब सीमा अपराध नियन्त्रणको सन्दर्भमा जस्तो हामीले अहिले केही चुनौतीहरू सामना गरिरहेका छौँ, किनभने जनशक्तिको सन्दर्भमा चुनौती छ, टेक्नोलोजीको सन्दर्भमा चाहिँ चुनौतीहरू छ, परिचालनको सन्दर्भमा पनि अझ हामीले सोचे जस्तो अपेक्षाकृत रूपमा चाहिँ नि रिजल्ट आउन नसकेको अवस्था छ। राजस्व चुहावट नियन्त्रण गर्ने सन्दर्भमा सरकारकै एउटा प्रमुख प्राथमिकता रहेको छ। यो कुरालाई सङ्गठनले पनि आत्मसात गरेर चाहिँ नि एकदम प्रमुख प्राथमिकताका साथ हाम्रो प्राथमिकता चाहिँ नि परिचालनमा र यसको अझ चाहिँ नि पूर्वाधार र संरचनागत रूपमा यसलाई कसरी चाहिँ बेटर बनाउन सकिन्छ र अझ हामी कानुन निर्माणको प्रक्रियामा पनि छौँ। कानुनी स्पष्टता र नीतिगत स्पष्टताको लागि आगामी कानुनमा कस्तो प्रोभिजन गर्दाखेरि उपयुक्त हुन्छ, यो हजुरहरूबाट पनि सशस्त्र प्रहरी बललाई चाहिँ नि अब एउटा सहयोगको सुझावहरूको चाहिँ नि मैले अपेक्षा गरेको छु। यसलाई सङ्गठनले एउटा प्रमुख प्राथमिकताको रूपमा लिएर चाहिँ नि अगाडि बढ्छ। साथै अर्को मूल विषय चाहिँ आर्थिक सुशासन र पारदर्शिताको कुरा अहिले सरकारको एउटा मूल लक्ष्य पनि त्यो छ। यसलाई चाहिँ सङ्गठनले मूल प्राथमिकतामा राखेको छ। सङ्गठनभित्रका आर्थिक पारदर्शिता सुशासन सम्बन्धी गुनासाहरू जति आउँछन्, आउन सक्छन्, त्यो कुराहरूलाई चाहिँ नि बुझेर समयमै त्यसको निराकरण गर्ने, त्यसलाई हुन नदिने कुरामा सङ्गठनले चाहिँ जिरो टोलरेन्समा यो सम्बन्धी चाहिँ उद्देश्यका साथ चाहिँ यसलाई परिपूर्तिको लागि अगाडि बढ्छ। यसलाई प्रमुख प्राथमिकतामा चाहिँ मैले राखेको छु। अरू अब आन्तरिक सुरक्षाको कुराहरूमा अहिले सङ्गठनमा सङ्गठनको करिब 2 दशक प्लस भइसकेको छ, हजुरको यो स्थापना भइसकेको पनि धेरै कुराहरू बनिसकेका छन्, भइसकेका छन्। अहिले हामीले नयाँ कुरा ठ्याक्कै सेटअप गर्ने भन्दा पनि भइरहेको कुरालाई कसरी इफेक्टिभ तरिकाले नतिजा दिने, सरकारको अपेक्षा, जनताको अपेक्षालाई हामीले सशस्त्र प्रहरी बलको तर्फबाट हाम्रा जिम्मेवारीमा आधारित रहेर हामीले कसरी बेटर रिजल्ट दिने भन्ने सन्दर्भमै हामी फोकस भएर काम चाहिँ गरेका छौँ।
यसमा मैले अर्को एउटा दुईटा कुरा चाहिँ म नियुक्ति भइसके पछाडि जस्तो नीति अनुसन्धान तथा योजना निर्देशनालय निर्माण गरेर सङ्गठनका यी हाम्रा यावत म्यान्डेट र जिम्मेवारीहरूलाई विगतभन्दा पनि भविष्यमा चाहिँ कसरी बेटर प्रभावकारी ढङ्गले यसलाई अगाडि बढाउनु।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाफलप्रति विद्यार्थीले असन्तुष्टि जनाएका छन्। बिहिबार विद्यार्थीले परीक्षाफलको विश्वसनीयताप्रति प्रश्न उठाउँदै माइती घरमा धरना दिएका हुन्। आफूहरूले परीक्षा राम्रो दिए पनि अपेक्षा गरेको भन्दा निकै कम ग्रेड प्राप्त गरेको उनीहरूको गुनासो रहेको छ। उनीहरूले उत्तर पुस्तिका फेरि परीक्षण गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी रञ्जित कार्कीले परीक्षामा लेखे अनुसारको अङ्क नआएको बताउनुभयो। परीक्षाफल छिटो निकाल्ने नाममा मूल्याङ्कन प्रक्रियामा लापरवाही गरिएको उहाँले आरोप लगाउनु भएको छ। उहाँले कुन मापदण्डको आधारमा एक महिनामै नतिजा सार्वजनिक गरिएको हो भन्ने प्रश्न पनि उठाउनु भएको छ। उहाँले पुनः उत्तर पुस्तिका परीक्षण गर्दा निशुल्क हुनुपर्ने पनि बताउनुभयो।
अनि आज हामी सबै विद्यार्थीहरू हाम्रो अनफेयर चेकिङको लागि हामी केही आवाजहरू उठाउन आएका छौँ होइन। हाम्रो एजेन्डा भनेको चाहिँ, हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन सबैको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने अथवा टर्मिनल इक्जाममा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू पनि फाइनलमा आएर 81 ग्रेड डाउन भएको छ। अनि विद्यार्थीहरूकोमा एउटा डाइरेक्टली भविष्यसँग खेलवाड भइरहेको छ। एक महिनामा रिजल्ट त निकालियो, हिस्ट्री त क्रिएट गरियो, तर भने विद्यार्थीको भविष्यमाथि किन खेलवाड गर्ने? सबै आन्सर राइट हुँदा पनि त्यो ग्रेड डाउन भइरहेको छ। त्यसको जिम्मा कसले लिन्छ? हाम्रो भविष्यको जिम्मा कसले लिन्छ? त्यो जानकारी गराइदिनु पर्यो र त्यो आजभित्रमा हामीलाई यो एजेन्डा हाम्रो माग पुरा हुनु पर्यो। विद्यार्थीहरू भनेको देशको एउटा भविष्य हो र त्यही विद्यार्थीको भविष्यमाथि किन खेल्नु पर्यो? राजनीतिको मान्छेहरूले 35 दिनभित्र रिजल्ट निकाले पनि देशको युवाहरूको भविष्य कहाँ जान्छ? छिटो निकाले पनि कुन कुन मापदण्ड अनुसार निकालिएको छ त्यो सबै हामीलाई बुझाउनु पर्यो। 35 दिनभित्र हामीलाई कुनै पनि हतार थिएन, 2 महिनाभित्र निकाले पनि हामी सन्तुष्ट नै थियो, तर हाम्रो भनेको रिजल्ट किन बिग्रियो त्यसको हामीलाई जानकारी चाहिन्छ र त्यो सबै रिचेकिङको पनि हामीलाई निःशुल्क गराइदिनुपर्छ। संविधानमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य छ, त्यो अहिलेसम्म किन इम्प्लिमेन्ट भएको छैन? त्यो जानकारी गराइदिनु पर्यो हामीलाई। फी पनि अझै बढ्दै गइरहेको छ। झन् एक साल अगाडि 500 थियो भने अहिले 1000 पुगिरहेको छ। सबै विद्यार्थीले यो कुरा अफोर्ड गर्न सक्दैनन्। नेपाल एउटा यस्तो देश हो जहाँ विद्यार्थीहरू सबै मिडल क्लास फ्यामिलीबाट बिलङ हुन्छन्। दिनरात पढिरहेका विद्यार्थीले पनि स्ट्रगल गरेर यहाँसम्म आइरहेका हुन्छन्, तर 12 क्लास भनेको एउटा विद्यार्थीको भविष्य डिसाइड गर्ने कुरा हो, माध्यम हो। तर त्यही भविष्यसँग हामीले किन खेलवाड गरिरहेको छौँ? हाम्रो सरकारले किन खेलवाड गरिरहेको छ? त्यसको हामीलाई आन्सर चाहिन्छ आजै।
यस्तै विद्यार्थी स्मृति खतिवड़ाले पनि परीक्षाफलप्रति व्यापक असन्तुष्टि रहेको बताउनु भएको छ। उत्तीर्ण भएका धेरै विद्यार्थी समेत आफ्नो नतिजाबाट सन्तुष्ट नरहेको उहाँको भनाइ छ।
सबैजनालाई हामी सबैलाई थाहा नै छ हाम्रो यसपालिको रिजल्ट कस्तो आएको छ भनेर। लगभग 70% स्टुडेन्ट पास भएको छ, त्यो पनि राम्रो कुरा हो। तर त्योमा पनि कतिजनाले आफ्नो रिजल्टप्रति असन्तुष्टि देखाएका छन्, किनकि उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो किन भयो, यो कसरी भयो, हामीलाई सरकारले जवाब दिनै पर्छ। किनकि हामी यसको जवाब बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिले दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन? सबैजनालाई थाहा छ यो रिजल्टको कुराले, यो रिजल्टको कारणले गर्दा चाहिँ कति धेरै स्टुडेन्टहरूले डिप्रेसनमा सम्म पुगिसकेका छन्। भविष्यमा किन खेलवाड भइरहेछ विद्यार्थीहरूको होइन? विद्यार्थीहरूको भावनासँग किन खेलिरहेको छ? उनीहरूलाई डिप्रेसनमा गएर कतिपयले त सुसाइडसम्म गरेको हामीले न्युजमा पनि देखेको छौँ होइन? सुसाइड गर्नु भनेको एउटा यस्तो हुने माहौल चाहिँ किन सिर्जना गरिरहेछ सरकारले? हामीलाई चाहिँ त्यसको जवाब दिनै पर्ने हुन्छ। हामीले त्यही कारणले चाहिँ आज हामी यहाँ सडकमा उत्रिन बाध्य भएका छौँ। हामी विद्यार्थीहरू भनेको अहिले हामी यो देशको भविष्य भन्नुहुन्छ नि सबैजना होइन? तर यो भविष्यसँग नै खेलवाड भइरहेको अहिले हामी सबैजनाले देख्न सक्छौँ होइन? यो यस्तो हुनै हुँदैन, हामीले यसको जवाब चाहिन्छ नै चाहिन्छ होइन? यो सबैजना यसको विरुद्धमा नै हामी सबैजना आज उत्रेका छौँ। यो उत्रिने सिर्जना कसले गर्दा भयो? यो सबै सरकारले नै गर्दा भएको हो नि, होइन? हाम्रो काठमाडौँको, हाम्रो नेपालको यो एजुकेसन सिस्टममा किन यस्तो कमजोरी देखिएको छ? हामीलाई त्यसको पनि एन्सर चाहिन्छ, होइन? हाम्रो रिचेकिङ पहिलाको पालिमा हाम्रो रिचेकिङ रिटोटलको हाम्रो प्राइसहरू थोरै थियो भने एक्कासी अहिले चाहिँ किन चाहिँ हाम्रो रिचेकिङ रिटोटलिङको चाहिँ प्राइस धेरै भएको छ? रिचेकिङको अप्सन पनि छैन। अझ अर्को कुरा त हामीले ल रिटोटलिङ गर्नु पर्यो रे भनेर हामीले वेबसाइट खोल्दाखेरि वेबसाइट पनि क्र्यास भइरहेको अवस्था देखेको छ। त्यो वेबसाइट क्र्यास भएपछि हामीले चाहिँ हाम्रो रिटोटलिङ चाहिँ कसरी गर्ने, होइन? रिटोटलिङको फर्म भर्ने दिन पनि सकिन लागिसकेको छ र वेबसाइट पनि क्र्यास भइरहेको छ। क्र्यास भएपछि कतिजना विद्यार्थीले चाहिँ कसरी आफ्नो रिजल्ट हेर्ने, होइन? त्यो किन त्यस्तो भइरहेको छ? त्यसमा एकदमै हाम्रो एजुकेसन सिस्टमले चाहिँ ध्यान दिनुपर्ने कुरा हो, तर उहाँहरूले ध्यान नदिनु भएको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ, होइन? यसमा ध्यान आकर्षण गर्न एकदमै जरुरी छ। हामीहरू यसरी सडकमा उत्रिनु एकदमै गलत कुरा हो। सबैजनाले यतातिर ध्यान आकर्षण गर्न चाहिँ म सरकारलाई एकदमै दबाब दिँदैछु र मेरो साथीहरू पनि त्यही कारणले यहाँ आइदिनु भएको छ।
विद्यार्थीहरूले त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेर सरकारले विद्यार्थीको मेहनत र भविष्यमाथि खेलवाड गरेको आरोप लगाएका छन्। विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डले गर्ने गल्तीमा पनि विद्यार्थीलाई दोषी देखाएर शुल्क असुल गर्ने गरेको आरोप लगाएका छन्। सडकपेटीमा समेत व्यवसाय गर्न नदिएपछि दैनिक सडक आन्दोलन गर्न बाध्य भएका दृष्टिविहीनहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा बिहिबार पनि धरनामा बसेका उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर दिएर आफूहरूलाई पनि घाँस, बाँस र कपासको व्यवस्था सुनिश्चित गर्न सरकारलाई दबाब दिएका हुन्। सरकारले आफूहरूको माग सुनवाई नगरेपछि दैनिक सडक आन्दोलन गर्न बाध्य हुनु परेको दृष्टिविहीन रोजिना अर्यालले बताउनु भएको छ। उहाँले सरकारले सडकमा व्यवसाय गर्दा पनि आफूहरूलाई जबरजस्ती धरपकड गरेको भन्दै आपत्ति जनाउनुभयो।
सरकारले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी चाहिँ हामीलाई दिनु पर्यो। हामी यो यसरी सडकमा आउनुपर्ने बाध्यता हो, होइन? अनि सरकारले चाँडोभन्दा चाँडो हाम्रो कुरो सुनोस्, होइन? सबैजना हामी युवाहरू यसरी, होइन, क्षमता हुँदाहुँदै पनि हामी बाध्यताले यहाँ सडकमा उत्रिनु परेको छ, होइन? हाम्रो पनि बालबच्चाहरू छन्, होइन? उहाँको हामीले पनि अब यो सडकमै बसेर जीविकोपार्जन गर्न पाऊँ भन्ने हाम्रो माग होइन नि त, होइन? अनि हामीलाई पनि रोजगार चाहिएको छ। हामीले हाम्रो बालबच्चालाई पनि राम्रो शिक्षा दीक्षा दिन पाउनुपर्छ र हाम्रो सरकारले चाँडोभन्दा चाँडो सुनवाई गरोस्।
सरकारले सडक व्यवसाय गरेर बसिरहेका उनीहरूमाथि धरपकड सुरु गरेपछि विगत 4 दिन यता सडक पेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूह नै माइतीघर मण्डलामा दैनिक बिहान 9 बजेदेखि मध्याह्न 12 बजेसम्म 3 घण्टा धरनामा बस्दै आएका छन्। ज्येष्ठ शुक्ल एकादशी अर्थात् निर्जला एकादशीका अवसरमा आज देशभरका वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले आ आफ्नो घरमा तुलसीको बिउ दल राखेका छन्। धार्मिक परम्परा अनुसार आजको दिन तुलसीको बिउ रोप्ने गरिन्छ। आज राखिएको दलबाट उम्रेका बिरुवालाई करिब 1 महिनापछि अर्थात् असार शुक्ल एकादशी, हरिशयन एकादशीका दिन विधिपूर्वक मठमा सार्ने प्रचलन रहेको छ। हिन्दू संस्कृतिमा तुलसीलाई अत्यन्त पवित्र एवं औषधीय गुणयुक्त वनस्पतिका रूपमा पूजिने गरिन्छ। आजको दिन घरको मठमा बिउ राखी भगवान विष्णुको आराधना गर्ने र विशेष व्रत बस्ने धार्मिक महत्व समेत रहेको छ। महिलाहरूका लागि सवारी चालक तालिम सुरु गरिएको छ। पर्यटकहरूको सवारी चालक चलाउने दक्षता अभिवृद्धि हुने गरी उनीहरूलाई बिहिबारबाट काठमाडौँको बुढानीलकण्ठमा उक्त तालिम दिन सुरु गरिएको हो। पर्यटन क्षेत्रको सेवालाई गुणस्तरीय बनाउनका लागि महिलाहरूलाई पनि पर्यटकीय सवारी चालक बनाउने उद्देश्यले उक्त तालिम सञ्चालन गरिएको दिगो पर्यटन परियोजनाका राष्ट्रिय परियोजना संयोजक केबी शाहले बताउनु भएको छ। उहाँले नेपालको पर्यटन क्षेत्रमा गुणस्तरीय सेवा दिनका लागि महिलाहरूको योगदान महत्त्वपूर्ण हुनेमा आफूहरू आशावादी रहेको पनि बताउनुभयो।
उहाँहरूलाई भोलिका दिनमा चाहिँ पर्यटकीय गाडीहरू चलाउने एउटा जब ग्यारेन्टीसहित एनटिबिए भन्ने संस्थासँगको सहकार्यमा हामीले यो तालिम सञ्चालन गर्दैछौँ। यो दिगो पर्यटन परियोजनाको मुख्य उद्देश्य भनेको चाहिँ पर्यटकीय गतिविधिहरूको विस्तार गर्ने, नयाँ ठाउँमा ट्रेकिङ रुटहरूको विस्तार गर्ने, विशेष गरी तीनवटा ठाउँमा हामीले छनौट गरेका छौँ हैन। पश्चिममा अपी, साइपाल अनि यता मध्यमा चाहिँ हाम्रो मनासलु एरिया र पूर्वमा कञ्चनजङ्घा एरिया, यहाँ ट्रेकिङ व्यवसाय अथवा पर्यटन व्यवसायको प्रवर्धन गर्ने तालिम दिने काम त हामीले गरिरहेका छौँ। त्यसको अलावा चाहिँ पर्यटन क्षेत्रमा चाहिने सर्भिस भन्छौँ हामी, सर्भिस सेक्टर, त्यस्तै होटल, रेस्टुरेन्ट अनि यस्तै ड्राइभिङ, यी सेक्टरहरूमा चाहिँ दक्ष जनशक्ति तयार गर्ने र त्यसमा पनि महिलाहरूलाई कसरी सहभागी गराउन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ महिलाहरूको लागि फोकस गरेर यो तालिम सञ्चालन गरेका हौँ र दिगो पर्यटन परियोजनाको उद्देश्य अनुसार नै यो कार्यक्रम अगाडि बढेको हो। भोलि उहाँहरूले अब लाइसेन्स प्राप्त गरिसकेपछि पर्यटकहरू वाहनहरू चलाउनुहुनेछ र पर्यटकहरूलाई र गुणस्तरीय सेवा दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
यसैबीच तालिममा सहभागी प्रशिक्षार्थीहरूले सवारी चालक तालिममा सहभागी हुन पाएको खुसी व्यक्त गरेका छन्। भक्तपुरबाट सहभागी हुनुभएकी जुनु शाहले उक्त तालिमले आफूहरूलाई दक्ष बनाउने विश्वास व्यक्त गर्दै आयोजक संस्थाहरूप्रति आभार व्यक्त गर्नुभयो।
फर्स्ट मेरो रोजाइमा चाहिँ यो मेरो फर्स्ट हो। एक फेरि म पहिलेदेखि यो सहचालक सम्बन्धीमा चाहिँ चाहना र रुचि भएको व्यक्ति पनि हुँ र मैले धेरै पटक लाइसेन्स लिनको लागि ट्राई पनि गरेको हो, त्यसमा असफल भएँ म। योपालि चाहिँ म आफूलाई एकदम दक्ष र सजिलो बनाउँछु भन्ने भावना लिएर आएको छु र यहाँ आयोजना गर्नुभएका हाम्रो एनटिभी, युएनडिपीका सहकारीहरू जति सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
परियोजनाले नेपाल पर्यटन यातायात व्यवसायी संघसँगको सहकार्यमा उक्त तालिम सञ्चालन गरेको हो। 30 दिनसम्म चल्ने तालिममा देशका विभिन्न भागमा 38 जना महिलाहरू सहभागी भएका छन्। पर्यटन क्षेत्रको सेवालाई गुणस्तरीय बनाउनका लागि महिलाहरूको दक्षता अभिवृद्धि गर्न उक्त तालिमले सहयोग पुग्ने विश्वास व्यक्त गरिएको पनि दिगो पर्यटन परियोजनाले जनाएको छ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीमा इबोला भाइरसको प्रकोप तीव्र गतिमा फैलिरहेको छ। गत मे 15मा महामारी घोषणा भएता हालसम्म 1094 जनामा संक्रमण पुष्टि भएको छ भने 277 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार अफ्रिकामा इबोला प्रकोप सुरु भएको पहिलो महिनामै यति ठूलो संख्यामा संक्रमित फेला परेको यो पहिलो पटक हो। WHO का स्वास्थ्य आपतकालीन चेतावनी तथा प्रतिकार्य सञ्चालन निर्देशक अब्दुल रहमान महबुदले यसलाई अफ्रिकी महादेशमा इबोला प्रकोपको पहिलो महिनामा देखिएको हालसम्मकै उच्च संक्रमित संख्या भएको पुष्टि गरेका छन्। कंगोको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 387 जना बिरामी हाल आइसोलेसनमा रहेका छन् वा उपचाररत रहेका छन्। त्यसैगरी हालसम्म 115 जना संक्रमित निको भएका छन्। मन्त्रालयले थप 131 जनामा संक्रमणको शंका गरिएको र तीमध्ये 44 जनाको मृत्यु भइसकेको जानकारी दिएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।